फर्केर आउँछ कि, सरकारले फर्केर ल्याउँछ कि भन्ने आशाहरू टुटिसकेपछि मै खोजेर ल्याउँछु मेरो छोरोलाई, मै खोजेर ल्याउँछु मेरो दाइलाई भनेर एउटी आमा अनि एउटी बहिनी आफ्नो गन्तव्यतिर लागिन्, आफ्नो दाइ अनि आफ्नो छोरोलाई खोज्न। हो, म यो कुरा विपिन जोशीको गर्दछु। हरेक नेपालीहरूको घरबाट छोरा होस् या छोरी विदेशमा कमाउनको लागि गएको छ। यदि उनीहरूले 2 दिन मात्रै घरमा फोन गरेन भने घरमा चिन्ताको माहौल बन्छ। केही भयो कि, कसैले केही गर्यो कि भन्ने पिर पर्छ। जब उनीहरूले घरमा फोन गर्छ नि, तब मात्रै घरमा बुबाआमाको अनुहारमा मुस्कान आउँछ। हो, विपिन जोशीले घरमा फोन नगरेको, म्यासेज नगरेको, ऊ बेपत्ता भएको, हमासले उसलाई बन्दी बनाएको आज 2 वर्ष भयो। के खायो होला, के गरेर होला, उनीहरूले केही गरी पो हाल्यो कि उसलाई भन्ने पिरले त विगत 2 वर्षदेखि उनीहरूको मुटुमा काँडा बनेर सेकेन्ड सेकेन्ड बसिरहेको छ। हामीहरूले त बिर्सिसकेको थियौँ, तर उसको परिवार, एउटी आमाले, एउटी बहिनी, एउटा बाउले हाँस्न बिर्स्यो होला, खान बिर्स्यो होला, तर आफ्नो छोरालाई, आफ्नो दाइलाई कहिल्यै बिर्सिन, सायद सास रहन्जेलसम्म बिर्सिँदैन पनि होला। यो नालायक सरकारको कुरा छोड, लाखौँ करोडौँ जनताको जिन्दगी अनि भविष्यसँग खेलवाड गरेर हामीहरूले विदेशबाट रगत पसिना बगाएर पठाएको रेमिटेन्सबाट तलब भत्ता खाएर नपुगेर उनीहरूको 7-8 पुस्ता नपुग्ने सम्पत्ति भ्रष्टाचार गरेर आज पार्लियामेन्टमा बसेर स्ट्यान्डअप कमेडी गरेर जस्तै जे पाए त्यही बोलिरहेछ। लड्न मन लागे सांसद भवनमा जाने, सरकारी सम्पत्तिहरू तोडफोड गर्ने, लड्ने। उनीहरूले कानुनको उल्लङ्घन पुरै गरिरहेछ। सायद यिनीहरूको मान्छेमा यो अन्तिम जुनी होला, नत्र मान्छे यति पापी हुँदैन। त्यसैले म भगवान्लाई बिन्ती गर्छु, बरु यो अभागी नेपालीहरूको एउटा एउटा खुसी घटाइदियो, तर विपिन जोशीलाई सकुशल घर फर्काइदियो। हिजो उसले केही भएको छैन, आज ऊ सकुशल छ, भोलि ऊ फर्केर आउँदैछ भन्ने यी मेरा शब्दहरू पुरा होस् भनी भगवान्लाई बिन्ती अनि प्रार्थना पनि गर्छु र गर्नेछु।